यो जेनजीले बनाएको सरकार कहाँ सुतेर बसिरहेको छ? आज 53, 54 दिन हुन्जालसम्म पनि आज यो सरकारले जेनजीको मागलाई सम्बोधन गर्यो त?
तपाईहरुले गोली खानु पर्दैन, अब दोस्रो गोलीपनि हामी खाइदिउँला, हामी अगाडि हुन्छौँ। तपाईहरु अगाडि बढ्न डराउनुहुन्छ भने हामी अगाडि हुन्छौँ, तपाईहरु पछाडि बसेर निरन्तर रूपमा आवाज उठाइदिइरहनु होला। हामी दोस्रो गोली तपाईहरुलाई खान दिँदैनौँ, हामी नै खान्छौँ, किनकि हामीलाई गोलीको राप ताप सबै थाहा भएको छ। हामी फेरि पनि दुई चारवटा गोली पचाउन सक्छौँ।
यो सरकार गठन भएको र आन्दोलन भएको पनि आज 53 दिन, लगभग 52-53 दिन भइसकेको छ। यो 52-53 दिनमा हामी त्यो जेनजी आन्दोलनको अग्रमोर्चामा रहेर त्यो आन्दोलनलाई हामीले मूर्त दिँदै, हामीले त्यो आन्दोलनमा होमिँदै गर्दा जो सरकारबाट जो हामीलाई दमन भयो, जो बर्बरतापूर्वक हाम्रा ती साथीहरूलाई त्यहाँ ताकी ताकी गोली हानिकन साथीहरूलाई त्यो बानेश्वरको संसद भवन अगाडि चाहिँ जसरी ढालिएको थियो, आज ती साथीहरू जो शहीद साथीहरू हुनुहुन्छ उहाँहरूको आत्माले र हामी जिउँदो घाइते शहीदहरू पनि आज त्यो न्यायको लागि हामी यहाँ तपाईँहरूमाझ आएका छौँ। हाम्रो सरकारले हामीलाई न्याय दिएको छैन। यो जेनजीले बनाएको सरकार कहाँ सुतेर बसिरहेको छ? आज 53, 54 दिन हुन्जालसम्म पनि आज यो सरकारले जेनजीको मागलाई सम्बोधन गर्यो त? आज ती शहीदहरूले, आज हाम्रा ती वीर शहीदहरूले यी सरकारलाई प्रश्न गर्दैछन्, के यो सरकारले हाम्रा माग सम्बोधन गर्यो त? हामीलाई ताकी ताकी गोली हान्नेलाई कारबाही गर्यो त? आज तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्यायो त भन्ने प्रश्न आज हाम्रा ती वीर शहीदहरूले गरिरहेका छन्। हाम्रा ती हस्पिटलमा छटपटाउँदै गरेका ती घाइते साथीहरूले आज ती प्रश्न सोधिरहेका छन्। आज ती घाइते साथीहरूको त्यो हस्पिटलको बेडमा छटपटिँदै गरेका हाम्रा घाइते साथीहरू, ती हाम्रा वीर शहीदहरू जो यो आन्दोलनलाई सफल पार्नको लागि आफ्नो ज्यानको आहुति दिएर शहीद हुनुभएका वीर शहीदहरूले आज प्रश्न गरिरहेका छन्। आज ती हामीलाई तत्कालीन सरकारले, त्यतिखेरको तत्कालीन सरकारले ताकी ताकी गोली हान्दाखेरिमा ती सरकारलाई आज कारबाही भयो त? त्यतिखेरका गृहमन्त्री होलान्, प्रधानमन्त्री होलान् वा त्यतिखेरका सरकारी निकायहरू होलान्, तिनीहरूले हामीलाई चाहिँ ताकी ताकी गोली हान्दा उहाँहरूलाई किन कारबाही हुन सकेन? त्यो प्रश्न आज त्यो वीर शहीदले गर्दैछ, त्यो प्रश्न आज घाइतेले गर्दैछ। त्यसैले हामी घाइतेहरू हिजो हस्पिटलको बेडमा छटपटाइरहेका थियौँ, हामी अचेत अवस्थामा थियौँ। आज हामी सन्चो हुने अवस्थामा छौँ, हामी बिस्तारै रिकभर हुँदैछौँ र आज हामी सरकारलाई प्रश्न सोध्दैछौँ, किन चाहिँ हामीलाई न्याय भएन? हामी त्यो 23 गतेको आन्दोलनमा, भदौ 23 गते 24 गते हामी के मुद्दा लिएर आएका थियौँ? हामी भ्रष्टाचार, यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, हामी जस्ता जेनजी युवाहरू, हामीहरू यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ अनि मात्र यो देशको विकास हुन्छ भनेर भ्रष्टाचार अन्त्यको माग लिएर हामी त्यो सडकमा उत्रेका थियौँ, सुशासनको लागि त्यो सडकमा उत्रेका थियौँ। तर के आज यो भ्रष्टाचार नियन्त्रणको लागि, भ्रष्टाचार अन्त्यको लागि सरकारले हाम्रा आवाज सुन्यो त? यही संविधानमा टेकेर यो संविधानको धारा 284 ले संवैधानिक निकाय गठन गर्ने जुन अधिकार, जुन 6 सदस्यीय छ, जसमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, तपाईँको प्रतिपक्ष दलको सदस्य र प्रधान न्यायाधीशले छानेका अख्तियार प्रमुखहरू आज पनि, अहिले पनि ती अख्तियारमा कार्यरत छन्। के त्यो भ्रष्टाचारको जुन हामीले मुद्दा उठाएका थियौँ, ती भ्रष्टाचारका मुद्दा त हिजोको दिनमा यो 10 वर्ष जसले चाहिँ म्युजिकल चेयर खेलेर सरकार सञ्चालन गरिरहेका थिए तिनको विरुद्ध थियो नि, र तिनीले नै बनाएका अख्तियारका सदस्यहरू जो संविधानमा रहेका, संविधानको 274को धाराले उनीहरूलाई व्यवस्थापन गरेर राष्ट्रपतिले नियुक्ति दिएका अख्तियारका प्रमुखहरू अहिले पनि त्यो कार्यालयमा कार्यरत छन्। के उहाँहरूले हिजो ती जुन म्युजिकल चेयर खेल्ने दलबाट चाहिँ प्रतिनिधित्व गरेर उहाँहरू त्यो अख्तियार जस्तो पवित्र चाहिँ संस्थामा आज कार्यरत हुँदै हुनुहुन्छ, उहाँहरूले के उहाँहरूको विरुद्धमा ती मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ? उहाँहरूले ती मुद्दाहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि ल्याउन सक्नुहुन्छ? उहाँहरूलाई कारबाही गर्न सक्नुहुन्छ? मेरो प्रश्न यो छ सरकारलाई। र हामीले सुशासनका कुरा गरेका थियौँ। सुशासनका कुरा गर्दै गर्दाखेरिमा एउटा भनाइ छ हाम्रो, हामीले अहिले देख्छौँ अहिले जाने सरकारमा जाने अधिकांश चाहिँ पात्रहरू अधिकांश पात्रहरू तपाईँहरूको चाहिँ न्यायिक सम्पादन गरेर न्यायिक क्षेत्रमा चाहिँ खुलेर खेलेर आएको चाहिँ पात्रहरू हुनुहुन्छ। उहाँहरूलाई हामी सोध्न चाहन्छौँ, के आज हामी घाइतेहरूले न्याय पायौँ त? हामीलाई न्याय दिनुभयो तपाईँहरूले? ढिलो न्याय पाउनु भनेको पनि अन्याय हो। यो कुरा मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, तपाईँहरू यसमा आफै पनि जानकार हुनुहुन्छ। आज हामीले न्याय पायौँ त? आज हामीले न्याय पाएको भए आज हामी यसरी मिडियामा हाम्रा आवाज उठाउन आउँथ्यौँ त? त्यो भएर यो सरकारले सरासर यो घाइतेहरूलाई र शहीदहरूको रगतलाई अवमूल्यन गरेको छ, अवहेलना गरेको छ। र यहाँ घाइतेहरूको कुरा सुन्ने भन्दा पनि, यहाँ शहीद परिवारको कुरा सुन्ने भन्दा पनि यहाँ अरू अरूको कुरा सुनेर, अरू अरूको अवधारणा सुनेर चाहिँ सरकार चलेको अनुभूति हामीलाई भइरहेको छ। हामी अहिले सन्चो भएका छौँ, हामी अहिले उठेका छौँ, जागेका छौँ। अब सरकारले छिटोभन्दा छिटो यो दोषीहरूलाई कारवाही गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रणको लागि यो संविधानमा रहेका, यो संविधानबाटै नियुक्ति पाएकाहरूले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। त्यसैले हामीले अन्तरिम संविधानको माग गरेका छौँ। यदि अन्तरिम संविधान भएन भने यो देशमा फेरि अर्को प्रलय आउन सक्छ। अब हामी घाइतेहरू युनाइट हुँदैछौँ, हामी एक हुँदैछौँ, हामी अब एक भएर फेरि पनि हामी यो सरकारको विरुद्धमा, हामीले बनाएको सरकारको विरुद्धमा हामी सडकमा आएर आवाज उठाउनु पर्दा त्यो हामीलाई पनि दुःख लाग्छ। सकेसम्म हामी सडकमा नजाउँ भन्ने हो। हामी त आधा घाइते भइसक्यौँ। अब पनि हाम्रो माग यदि यो सरकारले सुनेन भने हामी फेरि पूर्ण रूपमा शहीद हुनको लागि त्यो सडकमा आउनुपर्ने अवस्था यो सरकारले सिर्जना गर्दैछ। त्यही भएर हामी यो सरकारलाई खबरदारी गर्न आएका हौँ। प्लिज हाम्रा मागहरूलाई छिटोभन्दा छिटो न्यायिक तरिकाले सम्बोधन गरिदिनु पर्यो, हाम्रा ती दोषीहरूलाई कारवाही गरिदिनु पर्यो। अब हामी सुशासनका कुरा गर्छौँ। आजसम्म मेरो जानकारी अनुसार, मैले सुने अनुसार, मैले बुझे अनुसार, मिडियाले प्रसारण गरे अनुसार हाम्रा जो प्रतिनिधिहरू जसले हामीले सरकार बनाएर पठाएका छौँ उहाँहरूले आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक गर्नुभएको छैन भन्ने कुरा सुनिन्छ। के यही तपाईँहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्नु भएन भने के सुशासन कायम भयो त? म त सरकारलाई प्रश्न गर्न चाहन्छु र त्यसै गरी म प्रश्न गर्न चाहन्छु सरकारलाई, तपाईँहरू सुशासनको कुरा गर्नुहुन्छ, आज तपाईँहरूले तीन तीन पटक मन्त्रीमण्डल चाहिँ विस्तार गर्दै गर्दाखेरिमा मन्त्रीमण्डलले पूर्णता पाएको छैन। के यही हो त सुशासन? के हामीले यसैका लागि हो रगत बगाएको बानेश्वरमा? के यसैका लागि हो हाम्रा साथीहरूले चाहिँ गोली खाएको? के यसैका लागि हो हाम्रा शहीदहरूले चाहिँ यो रगत बगाएको? के यसैका लागि थियो यो आन्दोलन? त्यही भएर म सरकारलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई के प्रश्न गर्न चाहन्छु भने तपाईँहरू अगाडि बढ्दै गर्दा तपाईँहरूले यो शहीदको रगतमा टेकेर, यो घाइतेहरूको रगतमा टेकेर अगाडि बढ्नु भएको छ। अगाडि बढ्दै गर्दा एकचोटि पछाडि फर्केर हेर्नुहोस्, तपाईँका पाइला पाइलामा ती शहीदहरूका रगत छन्, ती घाइतेहरूका रगत छन्। ती रगतलाई सम्झेर पनि तपाईँहरूले न्याय दिनुपर्ने हुन्छ। यदि तपाईँहरूले न्याय दिनु भएन भने यी 2429 जना घाइतेहरू छन्, त्यसै गरी 76 जना हाम्रा शहीद परिवारहरू हुनुहुन्छ। ती 76 जना शहीद परिवार, 2429 जना घाइते र घाइतेका परिवार यदि सडकमा आयो भने यो सरकारको नैतिकता कहाँ रहला? यो सरकारको नैतिकतामा प्रश्न उठ्दैन। त्यो भएर यो सरकारले छिटोभन्दा छिटो हाम्रा मागलाई सम्बोधन गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो, हामी घाइतेहरू, हाम्रा शहीद परिवारहरूका यहाँ यस्ता यस्ता घाइतेहरू पनि छन्, कसैको आँखा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। अब त्यसको अभिभावक त कसले लिने? अब उहाँहरूको जीवनयापन कसरी गर्नुहुन्छ उहाँहरूले? यसको अभिभावक त कसले लिने? के सरकार, यहाँ सरकारले गार्जेन त लिनु पर्दैन, सरकार गार्जेन बन्नु पर्दैन। अब उहाँ घाइतेहरूको, शहीद परिवारहरूको जिम्मेवारी यो सरकारले लिनुपर्छ। यो सरकारले जिम्मेवारी लिँदै गर्दाखेरिमा उहाँहरूलाई जीवनभर अब जसले जसको लागि रगत बगाएको थियो, जो जसका लागि घाइते भएको थियो, अब त्यसैले चाहिँ मुख मोडिदिएपछि, उसैलाई बेवास्ता गरिदिएपछि हामीले सरकार भएको अनुभूति कहाँबाट गर्ने? अब उहाँहरू त यो समय परिस्थिति अनुसार त आफ्नो जीवनलाई परिचालन गर्नु पर्यो नि। कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा छैन। त्यो भइराख्दाखेरिमा अब उहाँहरूलाई चाहिँ अभिभावक त कसले दिने त? उहाँहरूलाई पनि त यो नेपाल, यो पवित्र नेपाल भूमिमा बाँच्न पर्यो नि। उहाँहरूले बाँच्दै गर्दाखेरिमा उहाँहरूले त अभिभावक चाहियो नि।
अब उहाँहरूलाई अभिभावक त यो सरकारले लिनुपर्छ। त्यो सम्पूर्ण घाइतेहरू, सम्पूर्ण शहीदहरूको जिम्मा यो सरकारले लिनुपर्छ र यो सरकारले अभिभावक भएको अनुभूति दिनुपर्छ। उहाँहरूका मागहरू सम्बोधन गर्नुपर्छ। उहाँहरूको जीवनभरिको उहाँहरूको लालन पोषण, खानपिन, अब यो रोजगारीको व्यवस्थापन यो सरकारले गर्नुपर्छ। त्यसमा पनि यो सरकारले आफ्नो ध्यान दियोस्। सँगसँगै म के भन्न चाहन्छु भने यो सरकारलाई यहाँबाट के अनुभूति, के म चाहिँ के भन्न चाहन्छु भने एउटा कुरा के हो भने यदि तपाईँहरूले हाम्रो माग सम्बोधन गर्नु भएन र तपाईँहरूले चाहिँ हाम्रा मागलाई बेवास्ता गर्नुभयो भने यो 2429 जना घाइते र घाइतेका परिवार र सँगसँगै 76 जना शहीदका परिवारहरू सडकमा आयो भने त्यो बेलामा फेरि अर्को एउटा प्रलय हुनेछ। त्यसमा चाहिँ सरकारले हेक्का राखोस्।
तपाईँहरूले गोली खानु पर्दैन, अब दोस्रो गोलीपनि हामी खाइदिउँला, हामी अगाडि हुन्छौँ। तपाईँहरू अगाडि बढ्न डराउनुहुन्छ भने हामी अगाडि हुन्छौँ, तपाईँहरू पछाडि बसेर निरन्तर रूपमा आवाज उठाइदिइरहनु होला। हामी दोस्रो गोली तपाईँहरूलाई खान दिँदैनौँ, हामी नै खान्छौँ, किनकि हामीलाई गोलीको राप ताप सबै थाहा भएको छ। हामी फेरि पनि दुई चारवटा गोली पचाउन सक्छौँ। अहिले अन्तरिम सरकार के बोलिरहेछ, यो संविधान मानेर चुनाव गराउँछौ रे, ती भ्रष्टहरूको बाटो फेरि पनि खोल्नलाई यो अन्तरिम संविधान तयार भइरहेको छ। यी सामन्तीहरू, यी भ्रष्टहरूलाई यो ठाउँमा पुर्याउनको लागि के हामीले आन्दोलन गरेको हो? फेरि चुनाव गर्नको लागि के हामीले गोली खाइदिएको हो? हामीले त देशमा सुशासन, सुखी, शान्ति, समृद्धि नेपाल चाहेर गोली खाइदिएको हो। हामीलाई सुशासनको मार्ग चाहिएको छ। हामीले देशको युवाको भावना बुझेर चाहिँ गोली खाइदिएको हो। हाम्रो रहर होइन आन्दोलन, हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। त्यो बाध्यता कसले गराए? त्यही पूर्व सामन्तीहरूले गराएको होइन। हामी सडकमा किन उत्रिएको थियौँ? त्यही पूर्व सामन्तीको कारणले गर्दाखेरि उत्रेको होइनौँ। यिनीहरूले भ्रष्टाचार नगरिदिने हो भने यिनीहरूले सुशासन सुशासन सुशासन, यिनीहरूले कति कति वर्ष हामीलाई झुल्याए, 30-40 वर्ष त यिनीहरूले हामी सुशासन ल्याउँछौँ, 10 वर्षमा हामी नेपाललाई सिङ्गापुरभन्दा माथि लान्छौँ लान्छौँ भनेर यिनीहरूले ठोक्का गरे होइन। खोइ त सिङ्गापुर आज यत्रो रणभूमि बनाइदियो, यत्रो मरुभूमि बनाइदियो नेपाललाई। हाम्रो नेपाल भने त सत्यदेवीको देश हो के, एउटा सानो फुलबारी हो। धेरै ठुलो मेहनतले आर्जेको राष्ट्रलाई यिनीहरूले त खेलौना बनाइरहेको छ। नेपालीको स्वाभिमान लुटिरहेको छ। युवाहरू दिनदिनै विदेशमा गएर मर्न पर्ने अवस्था बाध्य भइरहेको छ। नेपालमा कृषि गरौँ भने कृषक झुन्डिएर मर्न पर्ने अवस्था रहिरहेको छ। न कृषिमा चाहिँ राम्रो व्यवस्था छ, न स्वास्थ्यमा राम्रो नीति छ, न शिक्षामा राम्रो नीति छ। हरेक ठाउँमा चाहिँ राजनीतिकरण भइरहेछ उनीहरूको। अहिले स्थानीय सरकारमा हेर्नु त कति छ भ्रष्टाचार। त्यो आवाज उठाउँदै गर्दाखेरि हामी आतङ्ककारी रे। भ्रष्टाचारको आवाज उठाउँदाखेरि आतङ्ककारी हुने भए उनीहरू भ्रष्टाचार गर्ने चाहिँ के कारी त? उनीहरू चाहिँ सम्मानकारी गर्न पर्ने, हामीले राम्रो भनिदिन पर्ने, त्यो त होइन होला नि त। त्यसैले अब अन्तिमचोटि यो अन्तरिम सरकारले अन्तरिम संविधान लेखेर जबसम्म हाम्रो माग पुरा गर्दैन नि तब हामी सडकमा आउनै पर्छ। अब बेला भइसकेको छ। सम्पूर्ण साथीहरूलाई यहीँबाट भन्दछु, साथ दिइदिनु होला। आफ्नो मागहरू निरन्तर रूपमा चाहिँ दर्शाउने भने अवश्य पनि एकचोटि युवा फेरि जाग्ने हो भने यो देशले आमूल परिवर्तन लिन्छ। आमूल परिवर्तन गर्नलाई युवाहरू जाग्नै पर्छ। त्यसको लागि लड्न पनि तयार छ। तपाईँहरू आउनु, साथ दिनुहोस्। तपाईँहरूले गोली खानु पर्दैन। अब दोस्रो गोलीपनि हामी खाइदिउँला, हामी अगाडि हुन्छौँ। तपाईँहरू अगाडि बढ्न डराउनुहुन्छ भने हामी अगाडि हुन्छौँ, तपाईँहरू पछाडि बसेर निरन्तर रूपमा आवाज उठाइदिइरहनु होला। हामी दोस्रो गोली तपाईँहरूलाई खान दिँदैनौँ, हामी नै खान्छौँ, किनकि हामीलाई गोलीको राप ताप सबै थाहा भएको छ। हामी फेरि पनि दुई चारवटा गोली पचाउन सक्छौँ। देशको बिग्रिँदै गएको अवस्थालाई हामीले सुधार्न ल्याए अब कसले लिन्छ? यदि जनताको संविधान बाँधेर, जनताको शासन, प्रत्यक्ष शासन चल्छ भने अहिलेको यो परिस्थिति अनुसार यो अवस्थालाई हामीले जोगाउँदा जोगाउँदै पनि नसकेपछि, यो अवस्थालाई सुधार्दा सुधार्दै पनि नसकेपछि व्यवस्थामा परिवर्तन गरेर भयो नि, संवैधानिक राज संस्था ल्याएर भए पनि हाम्रो मागहरू चाहिँ पुरा गर्नै पर्छ र जेनजीहरूले न्याय पाउनै पर्छ। देशले सुशासनको मार्गमा हिँड्नै पर्छ, देशले आमूल परिवर्तन गर्नै पर्छ। साथीहरू डराइरहेका छन्, हामी बोल्दाखेरि केही भइरहन्छ, हामी बोल्दाखेरि अलिकति हामीलाई थ्रेट आउला। ए राम, किन डराउनु? हिजै मारेका होइन यिनीहरूले हामीलाई, के हुन्छ मर्न खोजेर किन डराउनु? देशको लागि शहीद हुन पऱ्यो भइदिउँला नि, डराउनु पर्दैन। सुशासनको मार्गमा हिँड्दाखेरि सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य गर भन्दाखेरि चाहिँ कसैले आएर मार्छन् भने ठिक छ, हामी त मरिसकेका हौँ, मात्र टाउकोमा कफन बाँधेर हिँड्न मात्र बाँकी छ। हामीलाई त 23 गते नै मृतक घोषणा हामीले गरिसकेका छौँ, किनकि जुन दिन हाम्रो न्याय मर्दै जान्छ नि तब हामी बाँच्नुको कुनै अर्थ छैन। जबसम्म नेपालीको स्वाभिमान लुटिँदै जान्छ, जब स्वाभिमान नेपालीको नामबाट हट्दै जान्छ, जब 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 हाम्रो नेपालमा विदेशी हस्तक्षेप, राजनीतिक हस्तक्षेप हुन्छ, विदेशीको आँखाहरू गाडिँदै जान्छ, तब नेपाली हुने भयो छु हो म भनेर गर्व गर्नुको कुनै औचित्य चाहिँ मलाई लाग्दैन। त्यसैले सम्पूर्ण साथीहरू प्लिज बाहिर बसेर जेनजीले देश बिगारे भनेर कमेन्ट गर्ने, जेनजीहरू यस्तो भयो भने कहाँ तुइन्छ, जेनजीको आन्दोलन तुइयो भनेर बाहिर हल ए सामन्ती भ्रष्टहरूले जे जे भने त्यही त्यही पत्याएर हुन्छ। जेनजीको आन्दोलन कहाँ तुइया छ, कहाँ तुइन्छ? जेनजीको के हो माग? तपाईँलाई प्रश्नै छ त, सुशासनको मार्गमा हिँड्नु पर्यो, सुशासन हो, अवस्थाहरू सुधार्ने हो, अवस्था सुध्रेन भने व्यवस्थामा खेलेर भने नयाँ व्यवस्था ल्याएर भए पनि हाम्रो माग पुरा गर्ने हो नि। देशलाई सुशासन आमूल परिवर्तन गर्न सकिन्छ त, त्यही त हो नि हाम्रो माग। देशलाई जसरी हुन्छ आमूल परिवर्तन गर्ने हो नि, त्योभन्दा अरू अन्य मागै छैन। 50वटा नेतृत्व आयो, 50जना जेनजी एउटा आन्दोलनलाई सबैजनालाई थाहा छ त, 50वटै नेतृत्व त खडा गर्छ त्यो एउटा आन्दोलनले। आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो सिद्धान्त बोकेर गएका छौँ नि त हामी। लागि परौँ न सबैजना एकजुट भएर। सामाजिक सञ्जालमा 2 मिनटको भिडियोमा कमेन्ट गरेर भन्दा नि देशमा के स्थिति भइरहेको छ, कस्तो परिस्थितिमा आइरहेको छ, देश कुन स्थिति खाल्टोमा जान लगिरहेको छ, त्यो बुझेर एकचोटि बोलाउन। हामी त छिरिरहेको छौँ नि त, हामीले त बुझिरहेको छौँ नि। हामी गृहमन्त्रीज्यूसँग नि सल्लाह गरेकै हौँ, प्रधानमन्त्रीज्यूसँग नि सल्लाह गरिहाल्यौँ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो सिधै हामीलाई अस्तिको दिन हामी प्रधानमन्त्री निवासमै छिरेका थियौँ, उहाँले चुनाव गर्नुपर्छ। हामीले के भन्यौँ? अह चुनाव स्वीकार्य छैन, हाम्रो माग जबसम्म पुरा हुँदैन नि तब चुनाव चाहिँ हामीलाई स्वीकार्य छैन। किन चुनाव गर्ने? 84को चुनाव चाहिँ हामीले 82मा सार्नलाई हाम्रो युवाहरू शहीद भइदिएका हुन्, अह यो हुँदैन भनेर हामी त्यहाँबाट चाहिँ वाद विवाद गरेर चाहिँ हामी निष्कर्षहीन भएर बाहिर निस्केका थियौँ। हाम्रो मागहरूको राम्रोसँग सुनाइ भइरहेको थिएन। उहाँहरूले आफ्नो पावर बल बुद्धामा लगाएर चाहिँ जेनजी साथीहरूसँग चाहिँ हाम्रो के भएछ, हाम्रो यो मागमा चाहिँ सम्झौता भयो, जेनजी साथीहरूसँग चाहिँ चुनावमा जाने चाहिँ हाम्रो सम्झौता भयो। मिडिया दाई प्लिज हामीसँग सोध्नु न के भएको छ त्यहाँभित्रको, त्यो लेखिदिनु होला नि। सरकारको कुरा सुनेर किन हामीलाई थम्थाउने, हामीलाई किन ब्याक सराउने? यो हामी भने त अब अन्तिम विकल्प हो, हामीभन्दा पछाडि कोही आउने छैन, कसैलाई टिक्न दिने पनि छैन। यिनीहरूले यति पेल्छ, यति थमथमाउँछ, यति हराउनु खोज्छ नि, त्यो हामीलाई थाहा छ के। हामी त तपाईँहरूले साथ दिनु भएन भने, सम्पूर्ण नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीले साथ दिनु भएन भने यो देशको अवस्था के हुन्छ? देशमा युवाहरू धम्माधम बेचिँदैछ। अहिले यो देशले सुशासन तत्कालै लिने कायम गर्न सकेन भने, हाम्रो मागहरू तत्कालै पुरा गर्न सकेन भने अब केही वर्षमा हेर्नुहोस् तपाईँ हामी पनि यो देशमा हुँदैनौँ, यो देशमा हामी हुँदैनौँ। के छ यो हस्पिटल जानुहोस् त एकचोटि, हामीले उपचार नपाउने अवस्था बिस्तारै बिस्तारै आउने क्रम बढ्दो छ। 25-30 लाख लाएर पढेका हुन्छन् सिस्टरहरू, नर्सहरू, उनीहरूको स्यालेरी कति हुन्छ? 12-15 हजार। नेपालमा पढ्न चाहने मान्छेहरू कति छन्? पढ्न सक्छन् महँगीले गर्दाखेरि, प्राइभेट स्कुलले गर्दाखेरि। सरकारी स्कुललाई राम्रो नीति ल्याएर चाहिँ राम्रो त्यहाँ शिक्षकहरू राख्ने भए त देखि त विद्यार्थीहरू, नेपाल युवाहरू छ विदेशमा गएर, खाडी मुलुकमा गएर, अर्काको देशमा गएर बाध्य त हुँदैन थियो नि पढ्नका लागि त। स्टुडेन्ट भिसामा अहिले कतिजना भयो, वर्षौँ कति युवाहरू गइरहेको छन्। हामीले त्यो रोक्ने कुरा गर्दैछौँ अहिले। हामी त नेपाल यस्तो बनाउन खोज्दैछौँ कि अमेरिकामा बसेर ग्रिन कार्ड लिनेहरूलाई आइज नेपाल। अब नेपाल सुशासनको मार्गमा हिँडिसकेको छ, जेनजी पुस्ताहरूले सुशासन ल्याइसकेको छ, नेपाल अब बनिसकेको छ। नेपाललाई के गर्न सक्नुपर्छ? यहाँ हरेक युवालाई रोजगारी दिएर आउनु गर्नु भन्ने अवस्थाको लागि चाहिँ हामी लडिरहेको छौँ। हाम्रो साथीहरू खाडीमा गएर दिनरात तातो घाममा चाहिँ बेल्चा हान्दै गर्दाखेरि त्यो मन हाम्रो पोलिरहेको छ कि यहाँ हामीलाई युवा मेरो दाजुभाइहरूलाई मलाई विदेश पठाउनु नै छैन, मेरो चेलीबेटीलाई विदेश पठाउनु नै छैन, नेपाललाई जे गराउनु छ नेपाललाई गराउनु छ। सुशासनको मार्ग लिने हो भने र सम्पूर्ण नेपाली युवाहरू विदेशमा भएको युवाहरू चाहिँ नेपाल फर्किने हो भने ग्यारेन्टीको साथ दिन्छु कि नेपालले आमूल परिवर्तन गर्न धेरै गाह्रो छैन। ग्यारेन्टी दिनु पर्यो हामीलाई, कामको ग्यारेन्टी हुनु पर्यो। हामीलाई जो संस्था आए पनि जे रहे पनि देशमा को प्रधानमन्त्री हुन्छ, हामीलाई को मन्त्री बन्छ, भोलि कसले चुनाव जितेर आउँछ, हामी के हुन्छ, हामीलाई त्यो कुरा मतलब छैन। हामीले त्यो केही त्यसका लागि हामीले केही सोचेको छैनौँ, अहिले मात्र सोचिरहेको छौँ। जेनजी साथीहरूले, घाइते साथीहरूले न्याय पाउनै पर्छ। हामीसँग एकचोटि आउनु न, भेट्नु न, हामीसँग कस्ता कस्ता घाइते साथीहरू छन्। कोहीको आँखा छैनन्, कोहीको हात छैन, कोहीको खुट्टा छैन, कोहीको हिँड्न नसक्ने अवस्थामा छ, कोही बोल्न नसक्ने अवस्थामा छ। आँखा नभए साथीलाई एउटा आँखालाई न्याय दिएर हुन्छ? हुँदैन होला नि त। त्यसको लागि त दुईवटा आँखालाई न्याय त चाहिने हो नि। हामीले त्यही माग बोल्दैछौँ। एउटा खुट्टे काटेका साथीहरूको एउटा खुट्टालाई मात्र न्याय दिएर हुँदैन, दुईवटा खुट्टालाई नै न्याय दिनु पर्छ। त्यही माग बोकेर हिँड्दैछौँ हामी। हामी सारा सिङ्गो देशको माग बोकेर हिँड्दैछौँ। हामी शिक्षा क्षेत्रमा लागेको मान्छेलाई उचित स्यालेरीसहित उचित के गर्नुपर्ने हो त्यो व्यवस्था तत्काल गर्नु पर्यो भन्दै लाग्दैछौँ। कृषकहरू अहिले अवस्था के छ? मल बिउ बिजन नपाएर गाउँ गाउँमा मरिरहेको छन्। हामी समाचारमा सुन्छौँ नि त, आज यो ठाउँको किसान चाहिँ बिउ बिजन नपाएको कारणले, मल नपाएको कारणले झुन्डिएर मरे। अब हामी त्यही देशमा चाहिँ लागिरहने, त्यही गर्न खोजिरहने। कमसेकम नेपालीहरू विदेशमा गएर बेल्चा हान्ने साथीहरूले आफ्नो खेतबारी बाँझोमा गएर त कमसेकम तरकारी रोपेर नेपालमै बस्न त चाहन्थ्यो होला नि, किन भएन त्यो? राम्रो व्यवस्था नभएर होइन, नेपालमा बस्न सक्ने अवस्था नभएर होइन। त्यो अवस्था कसले बिगारेको हो? हामीले बिगारेको हो। यी बिगार्ने भने त यी सामन्तीवाद, यी पूर्व नेताहरू होइन, यिनीहरूले त गरे हो नि त, मान्छे त दिन डाँडे मारे हो नि त। यिनीहरूले गोली हानेर त मारे मारे, यिनीहरूले त नैतिकता हिसाबले गर्दाखेरि पेलेर कति मारेका छन्। यिनीहरूको छानबिन गर भनेर अन्तरिम सरकारलाई दबाब दिँदाखेरि जेनजी धेरै भयो, खाइते खुइते जेनजी। हामीले त सारा सिङ्गो नेपालको माग बोकेको हो, हामीले आफ्नो माग बोकेको होइन। यो अनुहार याद गर्नु होला, भोलिको दिन कुनै मन्त्री लबिङ गरेर मसँग प्रश्न गर्नु, म कुनै मन्त्री लबिङ गर्नलाई पनि आएँ होइन तपाईँहरूको सामु। म जे हो त्यो देखेर बोल्न आएको हो। म एउटा विकट ठाउँबाट हुर्किएर बढेर त्यहाँको विकृति हेरेर आएको हो। एउटा गाउँमा सानो उद्योग, वडामा सानो उद्योग, गाउँपालिकामा एउटा पालिका स्तरमा ठुलो उद्योग हुने हो भने, कृषिमा आमूल परिवर्तन गराउने चाहने हो भने के असम्भव कुरा छ? एक महिनामा यो देशले छ नि काया पल्टाउने हो, यति भिजन छ भने यो देशलाई परिवर्तन गर्न धेरै समय लाग्दैन, जस्ट एक मिनट हो। नलुटाउँ न, नखाउँ न, खाऊँ न खाऊँ, घरमा भात खाऊँ, आफ्नो स्यालेरी छ, जनताको ट्याक्सबाट स्यालेरी त पाइरहेको छौँ, खाऊँ न, किन लुट्नु पर्यो? 12 करोडमा एयरपोर्ट, 12 अर्बमा एयरपोर्ट बनाउँछ, हल्ला आउँछ, 10 अर्ब त झ्वाम, 2 अर्बले एयरपोर्ट बनाउँछ। ए तत्कालै छानबिन गर भनेर जनताले बोल्दाखेरि छैन। नेपालमा यस्ता भ्रष्टाचार त यति छन् यति छन्, हेर्नु त सुन्नु, तपाईँले सुन्नुहुन्छ नि 25-25वटा फाइलहरू चाहिँ रेडी अवस्थामा छ, धम्माधम खोलिदिनु न। 60% यो नेता र कर्मचारीहरू हुन्छ नि, देश नेताले मात्र होइन क्या, कर्मचारीले नि बिगारे हो, जनताले पनि बिगारे हो। जनता मासु भागमा बिक्दिने, कर्मचारी पैसामा बिक्दिने, नेता यसै चोर उसै चोर। अब चोर नेतालाई चोर भन्न नपाउने धम्की छ फेरि, आतङ्ककारी जेनजी के प के प के गर्ने? मलाई मार्ने? मलाई मारेर चाहिँ चुप लाग्छ जस्तो लाग्छ? मेरो पछाडि त वीर योद्धाहरू त कति छन् कति छन् युवाहरू। ए हामीले ज्यान फालेर यो देशमा चाहिँ बोल्ने युवाहरू बोल्दैन, अब युवाहरूलाई पछाडि पार्न सकिन्छ, मजाले दबाउन सकिन्छ भने नसोच्दा हुन्छ है, नसोच्दा हुन्छ। 101 युग पुरुष जन्मिनुहुन्छ, त्यो आमाहरू अझै पनि छन्, जीवितै छन्। 101 युवा पुरुष, युग पुरुषहरू जन्माएर तिमीहरूको खिलाफ तिमीहरूले खाएका पचाएको त्यति सजिलो छैन। नेपालीको ट्याक्स थाहा छौ नि तिमीहरूले, जति लुटेर आएको छौ नि त्यति सजिलै पचाउन सक्छौ जस्तो लाग्छ? अह, पानी मुनि गए पनि छोड्दिनौ, भाग हो, जहाँसुकै भाग हो, तिमीलाई एक एक ठाउँ विश्व पृथ्वीको कुन चाहिँ कुनामा हुन्छ खोजेर ल्याएर जब युवा जाग्छ नि तिमीहरूको कसैको केही लाग्दैन। अब हामी केही दिनमै सम्पूर्ण नेतृत्व अहिले छरेर बसेका नेतृत्वहरू छन् नि, हो यसमा नआत्तिनु। मैले अघि पनि स्पष्ट भन्दैछु, अब पनि स्पष्ट भन्दैछु, नेतृत्व अलग अलग भयो, धेरै नेतृत्व भयो, कुन चाहिँ नेतृत्वलाई चाहिँ विश्वास गर्ने भन्नु? तपाईँलाई को प्रति आस्था छ विश्वास गर्नु न। हामी सम्पूर्ण नेतृत्व एक बनाएर, सम्पूर्ण साथीहरूलाई एक बनाएर यी भ्रष्टाचारीहरूको गाला सेक्न छिटै अगाडि आउँदैछौँ। त्यसको लागि चाहिँ सबैजनाले साथ दिनुपर्छ। हामीले मात्र बोलेर त सक्दैनौँ, हामी 150-200 जना, 200-500 जना मात्र घाइतेले बोलेर सक्दैनौँ। त्यसको लागि त 2400 2900 जना घाइते त एक हुनु पर्यो। जति शहीद हुनुहुन्छ, 70 80वटा कतिवटा शहीद हुनुहुन्छ, उहाँको सम्पूर्ण शहीद परिवारको मान्छेहरू त हामीसँग त वार्तालापमा त हुनु पर्यो। त्यो हामी छिटै गर्दैछौँ र सबजना एकजुट भएर दोस्रो आन्दोलन गर्न परेको छ भने पनि यो देशको आमूल परिवर्तनको लागि हामी गर्दैछौँ, गर्छौँ। हामी डराउँदैनौँ। किन डराउनु? मलाई लडेर थुनेर चाहिँ देशले के न्याय पाउने हो र? मैले बोल्न पाउने अधिकार छ, म बोल्छु, म देशको लागि गर्छु। हिजो देशको लागि चाहिँ गोली खाएर मेरा हड्डीहरू चाहिँ संसद भवन अगाडि छर्रा भएर चाहिँ उडेको छ नि त। मलाई त मेरो ज्यानको त मा परवाह छैन। हस्पिटलबाट डिस्चार्ज भएर निस्केदेखिबाट म निरन्तर रूपमा कुद्या कुदैछु, कुद्या कुदैछु। आज मात्र म कति घन्टा सुतेँ? जम्मा 4 घन्टा सुतेँ होला। त्योभन्दा अगाडि मैले प्रत्येक दिन चाहिँ देशको बारेमा सोच्दैछु। यस्तै गरेर सोच्ने युवाहरू 500 जना चाहिँ एकजुट हुने हो भने सोच्नु त के हुँदैन। त्यसैले सम्पूर्ण साथीहरूलाई फेरि पनि मैले यहाँबाट के आग्रह गर्दैछु भने हाम्रो माग एकदमै जायज छ। यो सरकारले यदि हाम्रो माग नसुन्ने हो भने सरकार जाँदा हुन्छ, छोडेर जाँदा हुन्छ। हामी नयाँ प्रधानमन्त्री बनाउँछौँ, जो प्रधानमन्त्री बनाउँछौँ हाम्रो काम पुरा गर्ने प्रधानमन्त्री बनाउँछौँ। गृहमन्त्रीज्यूले अहिलेका यी हत्यारा यी भ्रष्टहरूलाई सजाय दिन नसक्ने हो भने छोडेर जाँदा हुन्छ। हामी आएर त्यो कुर्सीमा बसेर हेर्नुहोस् हाम्रो काम, छोडेर हेर्नुहोस् एकचोटि। 2 महिनामा तपाईँले गर्न नसकेको काम हामी धेरै चाहिँ भन्दैनौँ, 15 दिनमा ल। हामीले भनेको तपाईँहरूले भन्नुहुन्छ नि कर्मचारीले, हामीले भनेको कर्मचारीले माने, छोड्नुहोस् न। हामी कसरी मनाउँछौँ हामीलाई थाहा छ, कसरी मनाउँछौँ युवालाई थाहा छ। युवा जोस जाँगर तपाईँले एकचोटि देख्नु भएको भइसक्यो नि त।
शान्तिपूर्ण आन्दोलनमा भङ्ग गर्न त तपाईँले गरिदिनु भयो होला नि, त्यसपछिको रिजल्ट त अहिले जे परिरह नि, गर्नुहोस् अझै पनि काम। तपाईँलाई काम गर्नलाई पठाएको हो, तपाईँले के मागेको छ? जे बोलेको छ प्रधानमन्त्रीज्यू, सुशीला कार्कीज्यू, तपाईँले जे बोल्नु भएको छ त्यही पुरा गर्नु न। तपाईँलाई हामीले के जागिर चाहियो, हामीलाई पैसा चाहियो भनेर हामी जेनजी घाइतेहरू कोही माग्न आएको छ भने भन्नु। हामीले त भनिरहेको छौँ हाम्रो उपचार खर्चमा लागेको पैसा पनि यदि राज्यलाई घाटा छ भने हामी फिर्ता दिन्छौँ। एक रुपियाँ पनि हामीलाई राज्यको पैसा चाहिएन, चाहिँदैन। हामी आफैमा सक्षम छौँ, हामीमा आफैमा यस एउटा युवा जोस जाँगर छौँ, हामी भोलिको दिनमा गरेर खान्छौँ। तर ती घाइतेहरू छ नि जसको खुट्टा काटिया नि, तिनीहरूलाई चाहिँ सरकारले हेर्न पर्ने होला नि। त्यो कसले हेर्छ? त्यो बिचरा उसको परिवारको एउटा आशाको केन्द्र एउटा छोरो थियो कि खुट्टा काटिएको छ, हात काटेको, हर नचल्ने भएको छ, आँखा फुटेको छ। बिचरा उनीहरू दिन रात सडकमा हामीसँग होइन बैशाखी टेकेर एउटा लौरो टेकेर हिँडिरहेका छन् पानीको भरमा। बिहान 10 बजीबाट बेलुका 12 बजीसम्म पनि हामी प्रधानमन्त्री कार्यालय भेट्यौँ, समय पाएनौँ। त्यसमा हामीलाई दुःख छैन, उहाँ धेरै नै बिजी हुनुहुँदो रहेछ, बिजी भइरहनुहोस्, तपाईँ काममा व्यस्तता रहिरहनुहोस्, काम गरिरहनुहोस्, ल ठिक भयो। तर कमसेकम एकचोटि घाइतेहरूको मेहनत त हेरिदिउँ न, कति छ त्यो घाइतेहरूको। कसैको पनि एउटा पनि आवाज छैन कि हामीलाई पैसाले हामी आनन्द शोक शान्तिसँग बस्छौँ, कसैको हामीलाई न्याय दिए मात्र भनिरहेछ। यो देशलाई उन्नति प्रगतिमा अगाडि बढा मात्र भनिरहेछ, सुशासनको मार्गमा टेका मात्र भनिरहेछ। त्यो घाइतेहरूले केही पनि भनिरहेको छैन। मलाई बाउआमाको परवाह छैन, म घरबाट के हिँडेँ भनेर हिँड्छु साँच्चै प्रत्येक दिन। बा आमा, मेरो त आमा हुनुहुन्न अझै त्यही माथि स्टेप मदर हुनुहुन्छ, उहाँलाई भन्छु मम्मी, दिदीहरूलाई फोन गर्छु, दिदी तेरो भाइ देश बनाउनको लागि दिन रात नभनिकन खटिरहेको छ, यदि मरेछ अरे भने सम्झिनु होला तेरो भाइ दोस्रो मदन भण्डारी भयो, सम्झिनु होला तेरो भाइ वीरेन्द्र भयो। त्यो सोच बोकेर हिँडिरहेको छौँ। ज्यानको परवाह छैन साथीहरू, नगरौँ। यिनीहरूले मार्छन् भने मारुन्, कतिजना युवालाई कतिजनालाई मार्दो रहेछन् हामी पनि हेरौँला, तर यिनीहरूलाई गलात्याएर निकाल्ने हो। यदि यो सरकारले, अन्तरिम सरकारले पनि हाम्रो माग सुन्दैन र हामीलाई व्यवस्था गर्छ भने जुन ठाउँबाट आएका छन् नि त्योभन्दा तल्लो स्तरमा लगेर राखेन छ अरे भने मेरो घाँटी काटेर फाल्दै हुन्छ। ल त्योसम्म चाहिँ ताकेत राख्छौँ, गर्छौँ। यो देशलाई सुशासनको मार्गमा लिएर उन्नत प्रगति नगराएसम्म होइन यो सास त मरिकाटे कसैले चाहेर पनि जान फाल्न सक्दैन। त्यति चाहिँ मसँग दम्ब छ। ल यो देश बनाउनको लागि हामी एकजना मात्र होइन, मसँग पछाडि हजारौँ साथीहरूको साथ छ, हजारौँ साथीलाई मेरो साथ छ। हामी एकजुट भइसकेको छौँ। सम्पूर्ण साथीहरू, बाँकी रहेका साथीहरूलाई पनि म यही आग्रह गर्दछु, आज कसैसँग रिस पोख्ने, कसैलाई के गर्ने होइन, हाम्रो मागहरू जायज छन्, प्लिज आइदिनु होला, हामीसँग सम्झौता गरिदिनु होला। हामी सबैहरूसँग सम्झौता गर्न पऱ्यो भने तयार छौँ, तर त्यो सम्झौता राष्ट्रघातको सम्झौता चाहिँ हुँदैन। राष्ट्रघातको सम्झौता चाहिँ हामी पुर्जीवादी यो सामन्ती भ्रष्टहरूसँग कुनै सम्झौता हाम्रो हुँदैन। हाम्रो सम्झौता हुन्छ त केवल देशप्रेमी, राष्ट्रभक्ति, राष्ट्रवादी साथीसँग हुन्छ, जो देशलाई आमूल परिवर्तनका लागि दिन रात लडिरहेको छन् नि, त्यो आमूल परिवर्तनको लागि सम्पूर्ण युवाहरू एकजुट भएर हुनुपर्छ। त्यसैले सम्पूर्ण साथीहरू हामीसँग, मैले अघि नै पनि नम्बर भनिसकेको छु, एकचोटि वाट्सएपमा हामीसँग सम्पर्क गरिदिनु होला, 9860 12 27 20 कल गर्नुहोला, म्यासेज गर्नुहोला। सबैजना एकजुट भएर यी सामन्तीहरूलाई, अन्तरिम सरकार, यी सामन्ती, यी अन्तरिम सरकारलाई यी पूर्व सामन्तीहरू समाउन लाएर जे गरेर हुन्छ, संविधान खारेज गरेर हुन्छ कि जे गरेर हुन्छ, देशमा राजा ल्याएर हुन्छ कि व्यवस्था पालेर हुन्छ कि संवैधानिक राज संस्था ल्याएर के गरेर हुन्छ, हामी मरेर हुन्छ कि मारेर हुन्छ कि हामी गर्छौँ, यो देशलाई आमूल परिवर्तन गरेरै छाड्छौँ।